कार्यक्रममा उपस्थित भएका छौँ। यहाँ थुप्रै विद्यार्थी भाइ बहिनीहरू, बाल क्लबका विद्यार्थी भाइ बहिनीहरू उपस्थित हुनुहुन्छ। साथै यहाँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष सज्जन राज विक उपस्थित हुनुहुन्छ भने वडा सदस्य रामप्रसाद पौडेल, त्यस्तै वडा सदस्य लक्ष्मी कुमारी खत्री, अनि त्यस्तै वडा सदस्य बिन्दु नेपाली, सदस्य विद्यालय व्यवस्थापन सदस्य बिन्दु नेपाली, प्रधानाध्यापक उत्तरबहादुर बटाला अनि शिक्षिका गीता आरसी उपस्थित हुनुहुन्छ।
वडा
यहाँ विद्यालयका अब यहाँ उपस्थित भाइ बहिनीहरूले आफ्नो समस्याहरू राख्न गइराख्नु भएको छ। ल पालो सुरु यताबाट।
ल
हजुर,
नमस्कार, मेरो नाम सनम विके, म कक्षा 8मा पढ्छु। मेरो चाहिँ ठेगाना भेरी नगरपालिका 1, पोलचोक, जाजरकोट र म चाहिँ श्री नवसृजनशील शान्ति बाल क्लबको सदस्य।
अनि प्रश्न
अहिले छैन।
छैन। यता
प्रश्न।
नमस्ते, मेरो नाम सनम विके, मेरो ठेगाना चाहिँ भेरी नगरपालिका 1, पोलचोक, जाजरकोट र म चाहिँ श्री नवसृजनशील शान्ति बाल क्लबको छात्रा।
प्रश्न छैन, प्रश्न
प्रश्न सोध्नु।
प्रश्न गर न, प्रश्न नगरिकन के सोध्ने?
ल ल
सुरु आवाज सानो भयो, अलिक ठुलो।
नमस्कार, मेरो नाम पवित्रा ओली, म यस शिव माध्यमिक विद्यालय कक्षा 10 को अध्ययन छात्रा र नवसृजनशील शान्ति बाल क्लबको अध्यक्ष। मेरो क्वेसन रहेको छ, विद्यालयमा स्वच्छ पानी र शौचालयको व्यवस्था हुनका लागि के गर्नुपर्छ? विद्यार्थीले आफूले सिकेको वा जानेको कुराहरूलाई व्यवहारमा कसरी उतार्ने भनेर म सरलाई प्रश्न गर्न चाहन्छु।
ल सरको प्रश्न, विद्यार्थी प्रश्नको आन्सर चाहिँ सरले दिनुहुन्छ।
धन्यवाद। म उत्तर बटाला शिव माध्यमिक विद्यालयको प्रधान अध्यापक। हाम्रो बाल क्लब अध्यक्ष पवित्रा ओलीले सोध्नुभएको छ, विद्यालय स्वच्छ पानी शौचालयको व्यवस्था हुनको लागि के गर्नुपर्छ भन्नुभएको छ। यो विषयमा हाम्रो प्रक्रिया अगाडि बढिसकेको छ। किडार नेपालको सहयोगमा हाम्रो छुट्टै विद्यालयमा खानेपानी र युरिन सहितको स्वच्छ शौचालय निर्माण कार्य अगाडि बढिसकेको छ। यो अब 2 महिनाभित्रै यो पुरा हुने चरणमा रहेको छ। त्यसको साथै अर्को क्वेसन राख्नुभएको छ, विद्यार्थीले आफूले सिकेका बुझेका कुराहरूलाई व्यवहारमा कसरी लागू गर्ने। यो विषयमा विद्यार्थी आफै सक्रिय हुनु पर्यो। जति कुरा सिकिन्छ नि त्यसलाई व्यवहारमा उतार्नु पर्यो। व्यवहारमा उतारेर अलिक सजिलो हुन्छ भने अरूलाई पनि सिकाउने, अरूलाई सिकाउँदाखेरि पनि आफ्नो के हुन्छ त व्यवहार परिवर्तन हुन्छ र आफ्ना आनी बानीहरूमा पनि परिवर्तन ल्याउनु पर्यो। पढाइतिर केन्द्रित गर्नु पर्यो। समयको व्यवस्थापन गर्न सक्यो भनेपछि हामी बुझेका कुराहरूलाई व्यवहारमा उतार्छौँ र सफल हुन सक्षम हुन्छौँ। धन्यवाद।
ल अर्को प्रश्न यता।
उता घारीतिर मान्छे।
ल हुन्छ।
नमस्ते, मेरो नाम नवीन ओली हो। म कक्षा 9 पढ्छु। म बाल क्लबको वार्षिक सदस्य। म एउटा क्वेसन, हाम्रो स्कुलमा बस्ने कोठाको व्यवस्था हुन लागि के गर्नुपर्छ? म यो क्वेसन हाम्रो स्कुल प्रधान
विद्यालय।
ल धन्यवाद हाम्रो नवीन ओली सरलाई, बाबुलाई। उहाँले चाहिँ अहिले बस्ने कोठाको अलिक समस्या भन्नुभएको छ। विगत कार्तिक 27 गते गएको, गत वर्ष कार्तिक 17 गते गएको भूकम्पले गर्दाखेरि हाम्रा भवनहरू बस्न योग्य छैनन्। हामीले टिनको अस्थायी टिएलसी निर्माण गरेका छौँ। यो टिएलसीमा गर्मीमा बस्न सक्ने सम्भावना एकदम कम छ। त्यो विषयमा समस्या छ। हामी तत्काल सरकारवाला पक्षहरूसँग सहकार्य गरेर यसको व्यवस्थापन गर्न हामी अग्रसर रहनेछौँ। धन्यवाद।
ल अर्को प्रश्न।
सबैलाई नमस्ते, मेरो नाम जय सनावली। म यस विश्व माध्यमिक विद्यालयको कक्षा 10 को अध्ययन छात्रा र मेरो बाल क्लबको नाम नवसृजनशील शान्ति बाल क्लबको सचिव। मेरो प्रश्न यस प्रकारको रहेको छ, हामी अहिले यस 2081को एसईको विद्यार्थीको लागि टेस्ट र ट्युसनको व्यवस्थापनको लागि हाम्रो व्यवस्थापन समिति र यसले मलाई खुस्याइदिनु हुन अनुरोध गर्दछु।
विद्यालय व्यवस्थापन समितिले प्रश्न गर्नु।
सर्वप्रथम नानुलाई एकदम धन्यवाद यो प्रश्न गरेकोमा। म के भन्न चाहन्छु भने सर्वप्रथम हाम्रो भाइ बहिनीहरूलाई यो ट्युसन भन्ने शब्द नगरौँ। हामीले पनि विद्यालयमा बाल क्लबमा पनि भन्ने गरेका छौँ, ट्युसन शब्दले विद्यार्थीको क्षमता त्यतिमा विकास हुन्छ भन्ने देख्दिनँ। त्यो भएर पहिलो कुरा हाम्रो विद्यालयमा म्याथ, साइन्स, इङ्ग्लिस पढाउने सर म्याडमहरू हुनुहुन्छ।
उहाँहरूसँग हामीले विभिन्न मिटिङहरूमा, बैठकहरूमा सरसल्लाह गर्ने गरेका छौँ। हामीले अहिले यो शिवमावि कालेगाउँबाट खलङ्गा सदरमुकाम जान आउन कति विद्यार्थीलाई गाह्रो परेको छ, कति पैसाको खर्च गर्नुपर्छ, त्यो हिसाबले हामीले यही विद्यालयमा हाम्रा शिक्षक जनशक्ति यहीँ हुनुहुन्छ, उहाँहरूलाई नै हामी समन्वय सहकार्य गरेर सबै विद्यार्थी बाहिर जानु भएन, हाम्रै विद्यालयमा कुन कुन विषय पढ्ने त भनेर हामीले आज त्यसलाई ट्युसन क्लास भनेर होइन, हामीले त्यसलाई आज हाम्रै कोचिङ क्लास भनेर हामी यो कोर्स सकिसकेपछि पनि त्यसलाई पुनः फेरि रिपिट गर्ने कुरा, त्यसलाई फेरि पुनः दोहोऱ्याउने कुरा गर्ने हामी तयारी गरेका छौँ। र त्यो कुरा अनुसार हाम्रो शिक्षक हाम्रा सरहरूलाई हामी त्यो जानकारी गराएर विद्यार्थीले पनि समन्वय गरेर यहीँ हाम्रो विद्यालयमा नै पढ्ने व्यवस्था गरिएको गर्ने हामी अगाडि बढिरहेका छौँ। हस्, धन्यवाद।
ल, अब अरू प्रश्न? व्यवस्थापन समिति म्याडम कसलाई राख्ने हो?
सबैजनालाई नमस्कार। मेरो नाम इरा केसी, म कक्षा 8मा अध्ययनरत छात्रा, ठेगाना भेरी नगरपालिका 1, कालीगाउँ, जाजरकोट। मेरो बाल क्लबको नाम नवसृजनशील शान्ति बाल क्लब, सहसचिव म एउटा प्रश्न राख्न गइरहेकी छु। कक्षा कोठामा सुरक्षित वातावरण र सरसफाइको व्यवस्था कहिले? म व्यवस्थापन अध्यक्षलाई।
यो व्यवस्थापन अध्यक्ष।
फेरि पनि पुनः धन्यवाद नानुलाई। यो कक्षा कोठा व्यवस्थापन गर्नको लागि हामीले प्रत्येक क्लासमा डस्टबिनहरू व्यवस्था गरेका छौँ। त्यो डस्टबिनमा तपाईँहरूले त्यो फोहोर आफूले फालेका कागजका टुक्राहरू विद्यार्थी भाइ बहिनीहरूले राख्नुभयो कि भन, त्यहाँभित्र फाल्नुभयो कि भन भनेर हाम्रो बाल क्लबले ठुलो भूमिका निर्वाह गर्नुपर्ने जरुरी देख्छु। त्यसपछि त्यो डस्टबिनमा भएको फोहोरहरूलाई हामीले खाल्डो खनेका छौँ विद्यालय प्राङ्गणभित्रै। त्यो खाल्डोमा कुहिने सामानहरू र नकुहिने सामानको खाल्डोको व्यवस्था गरेका छौँ। त्यहाँ राख्यो कि राखेन, त्यसलाई राखिसकेपछि डिस्पोज, त्यसलाई जलाइयो कि जलाइएन भनेर पनि हाम्रो बाल क्लबले अलिकति त्यहाँ पहल कदमी चाल्नुपर्छ भन्ने मलाई लागेको छ। र नानुले सोधेको कुरा एकदम जायज छ। हामीले कक्षा कोठामा कक्षा सरसफाइ व्यवस्थापन समिति भनेर पनि समिति गठन गरेका छौँ। त्यो समितिले पनि हाम्रो विद्यालयको सरसफाइमा ध्यान दिनुपर्नेछ, त्यो समिति पनि लाग्नुपर्नेछ र सँगसँगै हाम्रो बाल क्लब हामी सबैले त्यसलाई व्यवस्थापन गर्न अति आवश्यक छ र त्यसलाई भएको कुरालाई विद्यार्थी स्वयं आफै नै लगनशील हुनुपर्छ भन्ने मलाई लागेको छ। हवस्।
ल, अरू प्रश्न?
म राख्छु।
ल
नमस्ते, मेरो नाम विजय विक, ठेगाना भेरी नगरपालिका 1 कालीगाउँ जाजरकोट। म यस शिवसेवा माध्यमिक विद्यालय कक्षा 10 को अध्ययनरत छात्र, साथै यो नवसृजनशील शान्ति बाल क्लबको उपाध्यक्ष पनि हुँ। र मेरो प्रश्न छ कि हाम्रो विद्यालयमा सबभन्दा समस्या त विद्यार्थी भाइ दाजुभाइ दिदी भाइ बहिनीहरूको लागि त समस्या पानी, खानेपानीको हो। खानेपानी अहिले थियो पनि, अब धारा भए तापनि पानी आएको छैन, नियमित भएको छैन। अब यो बिडिओ सरले कसरी समाधान हुन्छ?
ल, यसको प्रश्नको उत्तर।
फेरि पनि भाइलाई धन्यवाद। र अघि पनि यो प्रश्न आएको थियो र केही हाम्रो प्रधानाध्यापक सरले पनि जानकारी गराइसक्नु भएको छ। म फेरि पनि यो कुरालाई पूर्णता दिन्छु, किनकि हामीसँग भूकम्पपछि हाम्रा विद्यालयमा भएका भौतिक संरचनाहरू एकदम तहस नहस ध्वस्त भएका विद्यार्थी भाइ बहिनी हामी शिक्षक सम्पूर्णमा यो अवगत नै छ। त्यो हुँदा पनि फेरि हामीले पछि पनि फेरि विभिन्न सरकारवाला निकायहरूसँग समन्वय गरेर हाम्रो विद्यालयमा खानेपानी को एकदम आवश्यक र त्यो एकदम भएको खानेपानी भूकम्पले गर्दा त्यसलाई भएको मुहानबाट तल झरेर हामीलाई खानेपानी विद्यालयमा अहिले नआएको अवस्था पनि छ। तर त्यो हुँदाहुँदै पनि हामीले विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर हाम्रो एउटा किडाक नेपाल भन्ने संस्थाले हाम्रो विद्यालयमा आएर विद्यालयमा खानेपानी र शौचालयको इस्टिमेट डिजाइन पनि गरिसकेको हामीले भर्खरै जानकारी पाएका छौँ। र त्यो सँगसँगै अब हामी सम्झौता गरिसकेपछि यो गर्ने तयारीमा छौँ र त्यो सम्झौता गरिसकेपछि हामी करिब करिब 2 महिनाभित्र त्यो खानेपानी र शौचालयलाई हामी पूर्णता दिएर यसलाई सम्पन्न गर्ने तयारीमा रहेको म विद्यार्थी भाइ बहिनीलाई जानकारी गराउँछु।
ल, अरू प्रश्न?
यता। सबैलाई नमस्कार, मेरो नाम प्रकाश गिरी, मेरो ठेगाना भेरी नगरपालिका 1 कालीगाउँ जाजरकोट। म नवसृजनशील शान्ति बाल क्लबको सदस्य र म कक्षा 8 पढ्ने अध्ययनरत छात्र,
9।
कक्षा 9 पढ्ने अध्ययनरत छात्र। म चाहिँ के सोध्न चाहन्छु भने बढी मात्रामा हाम्रो विद्यालयमा बालविवाह भइरहेको छ। यो बालविवाहलाई कसरी रोक्नु पर्छ र हाम्रो विद्यालयमा बालबालिकालाई अनुशासन, आचार संहिता, व्यवहारलाई कसरी अवलम्बन गराउनु पर्छ म सोध्न चाहन्छु।
ल, यसको लागि चाहिँ सरले।
ल, धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद हाम्रो प्रकाश कोलीलाई। उहाँले चाहिँ बाल विवाह कुरा गर्नुभएको छ। बाल विवाह विद्यालयमा होइन कि समाजमा हुन्छ, समाजमा हुने कुरा विद्यालयका विद्यार्थी पर्छन् होला, तर त्यति छैन, एकदम कम मात्र छ अहिले। हाम्रो स्कुलमा त लगभग शून्य नै भन्दा पनि हुन्छ। र अर्को बानी व्यवहार आचार संहिताको कुरा गर्नुभयो। विद्यालयले पूर्ण आचार संहिता बनाएर लागू गरेको छ, विद्यार्थीको सघन विभाजन गरिएको छ, अनि बाल क्लब मार्फत नियम कानुन बनाएर हामीले एउटा कार्यविधि पनि बनाएका छौँ। विद्यालयको कार्यविधि अनुसार हामीले आचार संहिताहरू शिक्षक, कर्मचारी, विद्यार्थीहरूलाई पूर्ण रूपमा लागू गराउन प्रयत्न गरिरहेका छौँ। यसको रिजल्ट चाहिँ छिटै आउँछ भन्ने म भनाइराख्न चाहन्छु।
ल, अरू प्रश्न? ल, कता प्रश्न कता? ल
सम्पूर्णलाई नमस्कार। मेरो नाम सरदार, म कक्षा 9 को अध्ययनरत छात्रा। म प्रश्न चाहिँ भेरी नगरपालिका 1 कालीगाउँ जाजरकोट। म नवसृजनशील शान्ति बाल क्लबको सदस्य। हामीले बालश्रम अन्त्य गर्नको लागि के गर्नुपर्दछ भन्ने बारेमा सोधेको छु। क्वेसन चाहिँ म हेड सरलाई सोध्छु।
ल, धन्यवाद हाम्रो म्यामलाई।
ल सरलाई।
यो बाल श्रम अन्त्य गर्नको लागि हामीले के गर्नुपर्छ भनेपछि हामीले विद्यालयमा गठित विभिन्न बाल क्लबहरू छन्, ती मार्फत जनचेतना फैलाउने, आफ्ना अभिभावकहरूलाई बाल श्रमबारे जानकारी गराउने। बाल श्रम भनेर आफूले काम गर्ने होइन, आफूले सक्दो काम अभिभावकलाई सघाउनुपर्छ। बाल श्रम कम गर्नको लागि विद्यालय मार्फत, बाल क्लब मार्फत विभिन्न जनचेतनामूलक कार्यक्रम गरेर यो बाल श्रमको अन्त्य गर्नुपर्छ। यो एउटा अपराध हो। यसले के गर्छ, बालबालिकाको वृद्धि र विकासमा अवरोध सिर्जना गर्छ। त्यसैले यी कुराहरू हामीले आफ्नो जीवनमा, आफ्नो परिवार, समाजदेखि अन्त्य गर्नुपर्दछ भन्ने भनाइ राख्न चाहन्छु।
ल, अरू प्रश्न? म्याडमलाई प्रश्न आएन त?
त्यही त।
खै त, खै त? ल ल ल ल ल ए ल
यता म्याडम।
सबैलाई नमस्ते, म ढिलो सिंह राई, म कक्षा 8मा पढ्छु। ठेगाना भेरी नगरपालिका 1 भेलगाउँ जाजरकोट। मेरो विद्यालयको नाम श्री शिव माध्यमिक विद्यालयको अध्ययनरत छात्र। बाल क्लबको नाम नवसृजनशील शान्ति बाल क्लबको सहसचिव। म प्रश्न राख्न गइरहेको छु, हामीले अपाङ्गता भएका व्यक्तिलाई विद्यालयमा कसरी ल्याउने, उनीहरूलाई विद्यालयमा आउने चासो कसरी बनाउने भन्ने प्रश्न म सरहरूलाई आग्रह गर्दछु।
ल, यसको लागि चाहिँ म्याडमले दिनुहुन्छ आज। ल, त्यो प्रश्न दिनु त।
धन्यवाद मेरो भाइलाई। म गीता आरसी, यस विद्यालयको शिक्षक। हामीले अपाङ्गता भएका बालबालिकालाई कसरी विद्यालयमा ल्याउने र उनीहरूलाई विद्यालयमा आउने चासो कसरी बनाउने, त्यो अपाङ्गताको किसिम हेर्न पर्यो। कुन अपाङ्गता हो, जस्तो अब आँखा नदेख्ने छ भने त्यसलाई अब त्यस्तो के अरे ब्रेल लिपि भएको ठाउँमा हामीले स्थानीय निकाय मार्फत सिफारिस गर्न सक्छौँ। जस्तो अब हात खुट्टा सम्बन्धी छ भने हात खुट्टा सम्बन्धी उहाँहरू अपाङ्गता छ भने उनीहरूलाई व्हिलचेयरको व्यवस्था गरेर विद्यालयमा ल्याउने, विद्यालयलाई बाल मैत्री, अपाङ्ग मैत्री बनाउन सक्छौँ। अपाङ्गताको किसिम हेरेर त्यो अनुसारले हामी व्यवस्थापन गर्न सक्छौँ। धन्यवाद।
म
ल
फेरि पनि नमस्ते, मेरो नाम चाहिँ सनम विके। म चाहिँ कक्षा 8मा पढ्छु अनि म चाहिँ एउटा क्वेसन सोध्छु। हाम्रो स्कुलमा महिनावारी हुँदा प्याड त परेको हुन्छ, तर त्यसको व्यवस्थापन हुँदैन। त्यसको व्यवस्थापन गर्न हाम्रो गीता म्यामलाई केही कदम चालिदिन हार्दिक अनुरोध गर्दछु।
ल गीता म्याम।
धन्यवाद यसको लागि नानुलाई। हो, हामी कहाँ सेनिटरी प्याडको प्याड दिन्छौँ, हामीले प्रत्येक महिनामा एकजनालाई एकचोटि मागे बेला दिइराखेका छौँ। तर त्यो व्यवस्थापन पक्ष चाहिँ मलाई पनि असन्तोष लागेको छ, किनभने जो हामी प्रयोग गर्छौँ तिनीहरूले नै व्यवस्थापन गर्ने हो होइन। सानो कक्षाको साना केटीहरूले प्रयोग गर्दैन, गर्ने भए 6 देखि माथिको हो। ठुलो कक्षाकाले हामीले आफ्नो परिचित आफैले व्यवस्थापन गर्न सकेनौँ भने त्यो हाम्रो कमजोरी नै रहन्छ। विद्यार्थी जसले प्रयोग गर्छ उसको कमजोरी नै रहन्छ। मैले पटक पटक पनि भन्ने गरेको छु, सेनिटरी प्याड चाहिँ अब हाम्रो इन्सिनेटर छ त्यता राख्नु भन्दैछु सबै नानीहरूलाई। तैपनि त्यो अब हाम्रो पुरै त्यो नगरेपछि पनि हामीले शौचालयमा डस्टबिनको व्यवस्था गरेका छौँ। डस्टबिनको व्यवस्था गरेका छौँ, त्यो डस्टबिनमा तपाईँहरूले फालिदिनु होला। अनि साथै हाम्रो स्थानीय निकाय भेरी नगरपालिकाले हामीलाई अब मेसिन पनि दिइराखेको छ। अब हामी प्रत्येक शिक्षक तपाईँहरूले म्याडम कहाँ आएर त्यो सेनिटरी प्याड माग्नुपर्ने अवस्था छिटै अन्त्य हुन्छ। हामी 10-15 दिनमै, बढीमा ढिलोमा 10-15 दिनमै हामी त्यो मेसिन जोड्छौँ। अनि त्यसले के गर्छ, सेनिटरी प्याड पनि दिन्छ एउटा मेसिनले भने अर्को मेसिनमा हामीले त्यो प्रयोग गरेको सेनिटरी प्याड राख्यौँ भने त्यसले विसर्जन गर्छ। अब त्यसको लागि चिन्ता मान्नु पर्दैन कि एक हप्ताभित्रै हामी त्यो व्यवस्थापन गर्छौँ। हस् त, धन्यवाद। मेसिन आइसकेको छ।
ल ल
म्याम यता।
तपाईँहरू धेरै ठिक।
सबैजनालाई नमस्कार, मेरो नाम मिरा केसी, म कक्षा 8 मा अध्ययनरत छात्रा।
अन्त वरिष्ठलाई सोधौँ न एउटा क्वेसन।
म बाजेलाई सोध्न चाहन्छु, लागु औषध दुर्व्यसनबाट बालबालिकालाई कसरी बचाउन सकिन्छ?
ल यता
वरिष्ठ
वरिष्ठ सदस्य।
नानुलाई धन्यवाद छ।
सबैलाई नमस्कार, कार्यक्रम सुन्नुभयो होला।
अब लागु औषधले चाहिँ उन्मूलन गर्नको लागि सबभन्दा पहिले हामीले आफूलाई नै ज्ञान संस्कृतिमा लिनु पर्यो, किनभने आफूले नै विचार गर्नु पर्यो कि हामी लागु औषधको रूपमा चाहिँ गर्छौँ कि छैन। किन भनेपछि यो मुख्य कारण के छ भने घरको परिवारहरूले पनि यस्तो लागु औषधलाई ज्यादा प्रयोग नगरिदिनु पर्यो। बालबच्चाहरू बिग्रन्छन्, अब मेरो पिताले मेरो आफूले यस्तो भाइले यस्तो गर्छन् भन्छन्, उनीहरूले पनि सिकिहाल्छन्। यसै हुनाले चाहिँ चुरोट बिडी खैनीहरू यी चिजहरूलाई चाहिँ अलिकति चाहिँ बालबच्चाहरूदेखि टाढा कसैले त्यस्तो गर्नै भएन, गर्छ भने पनि अलि टाढा चाहिँ लिएर चाहिँ आफैले चाहिँ उ गरेर पिएर चाहिँ टाढै फ्याँकिदिनु पऱ्यो, घरको अन्त दुर्गन्ध नगराउनु पऱ्यो। कसैलाई चाहिँ कोही त्यो चाहिँ नसा सेवन गर्दैन त्यस्तो किसिमको चाहिँ बच्चाहरू विद्यार्थीहरू छन् भने त्यहाँनिर बसेर नसाहरू गर्नु भएन। सबैलाई चाहिँ म यो अनुरोध गर्न चाहन्छु, किन भनेपछि यो चाहिँ अलि नराम्रै चाहिँ ऊ हो, रोग हो। यसले चाहिँ बालबालिकाहरूलाई ठुलो असर पार्ने भएकोले यसलाई चाहिँ छिट्टै नै उन्मूलन गर्नुपर्छ भन्ने मेरो भनाइ छ। नानीलाई धन्यवाद छ यो गर्नलाई पनि नेपाल सरकार समेत सबै लाग्नु होला।
ल अरू प्रश्न?
आज आउनु
ऊ त्यहाँ अगाडि।
सम्पूर्णलाई नमस्कार, मेरो नाम सुनिता केसी, म कक्षा 9 की अध्ययनरत छात्रा। मेरो ठेगाना दिलापारे राउत गाउँ। म बाल क्लबको उपाध्यक्ष। मेरो प्रश्न यो रहेको छ कि केटीलाई आइरन चक्की उपलब्ध कहिलेसम्म हुन्छ भनेर पुष्टि दिनुहुन हार्दिक अनुरोध गर्दछु गीता आरसी म्यामलाई।
ल म्याडमलाई प्रश्न, आइरन चक्कीको कुरा आयो,
अब स्थानीय तहले दियो भने उपलब्ध गरायो भने
के भन्नु, केलाई भन्नु?
प्रश्न खै?
वडा स्वास्थ्यले दियो भनेपछि हामी
धन्यवाद नानीलाई। केटीलाई आइरन चक्की उपलब्ध कहिलेसम्म हुन्छ भनेर पुष्टि गरिदिन सोध्नु भएको रहेछ। यो जस्तो वडा स्वास्थ्यले हामीलाई जानकारी दिन्छ होइन, जानकारी पनि दिन्छ र अब आइरन चक्की ल्याएर विद्यालयमा राखिदिएपछि पठाइदिएपछि हामी तुरन्त आइरन चक्की सुरु गर्छौँ।
ल अरू प्रश्न छ? छ कि सकियो? अघि यता भइसकेको हो, यता अरू
डबल।
नदोहोऱ्याउँ बरु नछुटौँ, कोही नदोहोऱ्याउँ।
सोधिसकेको? नदोहोऱ्याउ नछुटु, सबैको भइसकेको? ल
सबैजनालाई नमस्ते, मेरो नाम नेहा सिंह, म कक्षा 7 मा पढ्छु, ठेगाना नगरपालिका 1, कालीगाउँ, जाजरकोट। म एउटा प्रश्न सोध्न गइरहेकी छु। हामी टिएलसीमा बस्ने विद्यार्थी पानी परेको बेला टिएलसीमा पानी ताइलिएको हुन्छ, जसका कारण हाम्रा खुट्टाहरू पानीमा डुबेका हुन्छन्। यसको व्यवस्थापन कसरी गर्ने भन्ने प्रश्नमा म यस विद्यालयका बिबिसका अध्यक्ष तथा यस विद्यालयका प्रहसरलाई म प्रश्न गर्न चाहन्छु।
विद्यालय व्यवस्थापन समिति र सर। ल व्यवस्थापन समिति।
एकदम नानुलाई धेरै धेरै धन्यवाद यो प्रश्न गरेकोमा। र हो पनि एकदम नानुले भोगेका कुरा एकदम आफ्नो व्यवहारमा उहाँले उतार्नुभयो। यो भूकम्पपछि हाम्रो भवनहरू भत्केका छन् र हामीलाई एउटा अस्थायी आवास टिएलसी हामीले निर्माण गरेका छौँ। त्यो पनि हामीले विद्यालयको स्रोतबाट गर्न सकेका होइनौँ। त्यस्तै हामीलाई पनि बाहिरबाट विभिन्न निकायले सहयोग गरेर हामीलाई त्यो टिएलसी निर्माण गरिदिनु भएको थियो र त्यो टिएलसीमा अहिले पठन पाठन सञ्चालन भएको, हामीले भूकम्पपछि पठन पाठन सञ्चालन गऱ्यौँ। त्यसपछि यो घाम याममा दिउँसो घाम लागेको बेला झन् एकदम बस्न पनि सकिँदैन र पानी परेको अवस्थामा टिएलसीभित्र बस्न पनि पठन पाठन गर्न पनि शिक्षक विद्यार्थी भाइ बहिनीहरूलाई एकदम साह्रै अप्ठ्यारो परेको छ र यो समस्याको समाधान गर्न हामी एकदम हर पहल निरन्तर रूपमा हाम्रो टिमसहित हामी विद्यालय परिवार लागिराखेका छौँ र विभिन्न सङ्घ संस्था विभिन्न निकायहरूसँग हाम्रो एकदम हाम्रो विद्यालयको पुनर्निर्माणमा हुनु पर्यो भनेर हामीले विभिन्न सरकारी निकाय गैर सरकारी निकायहरूसँग समन्वय गरेर उहाँहरूले सर्वे पनि गरेर गइसक्नु भएको छ र अझै पनि हामी हाम्रो विद्यालयमा सम्पर्कमा आइराख्नु भएको छैन। उहाँहरू आएपछि हामी सम्झौता गऱ्यौँ भने हामीले त्यो निर्माण गर्न सक्यौँ, हाम्रा पक्की बिल्डिङ भवनहरू निर्माण गर्न सक्यौँ भने हामीले नानुले सोधेको कुरा पक्कै पनि त्यो बेला हामी मेटाउनेछौँ र हामी यसमा हरपहल लागिराखेका छौँ। धन्यवाद।
एक क्वेसनमा मैले एक क्वेसनमा थोरै जोडेँ मैले।
ल अरू लास्ट प्रश्न।
यो टिएलसीमा समस्या छ, एकदमै पानी पऱ्यो भने भित्र तलाउ हुने, त्यो निर्माण गर्दाखेरि अलिक तल गहिरोमा परेको कारणले त्यस्तो समस्या आएको। यसको डिटेल इस्टिमेट गराएर हामीले नगरपालिकामा पेस गरेका छौँ, भेरी नगरपालिकामा। त्यहाँबाट केही बजेट व्यवस्थापन भयो भने हामी त्यसलाई फर्स्ट हाल्ने तयारीमा छौँ। यो विषयमा यति भनौँ।
ल लास्ट प्रश्न कसैको छ? ल
फेरि पनि नमस्ते, मेरो नाम सरिता विक, मेरो ठेगाना भेरी नगरपालिका 1 कोलचौर जाजरकोट र म प्रश्न सोध्न गइरहेकी छु। हाम्रो विद्यालयमा धेरैजना विद्यार्थी बिरामी हुन्छन् र ती विद्यार्थीहरूको लागि एकजना स्वास्थ्यकर्ता यस विद्यालयमा ल्याउँ कि भन्ने बारे म प्रधानाध्यापक र विद्यालय अध्यक्षलाई यसबारे स्पष्ट पारिदिनु हुन अनुरोध गर्दछु।
ल धन्यवाद हाम्रो म्यामलाई, सरिता म्यामलाई। यो बिरामी हुने हाम्रो प्रक्रिया छ, यो गर्मीको कारणले हो के कारणले हो, यसलाई कम गर्न हामीले हर प्रयास गरिरहेका छौँ। विद्यालयमा एउटा विद्यालय स्वास्थ्य मानसिक स्वास्थ्य कार्यक्रम लागू छ, त्यहाँ फोकल टिचरहरू हुनुहुन्छ, जसले गर्दाखेरि उहाँलाई के गर्नुहुन्छ त भन्दाखेरि पृष्ठपोषण गर्ने, उपचार गर्ने त्यस्तो खालको समस्या छ। अब स्वास्थ्य कार्यकर्ता ल्याउन चाहिँ अब बिरामी भएको बेला त सकिएला, अघि पछि अब सधैँको लागि राख्न त अलिक गाह्रै समस्या हुन्छ विद्यालयलाई। यो विषयमा अब जस्तो मनोपरामर्शबाट पनि धेरै कुरा अहिले हाम्रो सुधार भएको छ। हाम्रो गीता म्याडम, हाम्रो पौडेल सर, हाम्रो मुकुन्द सर यस्तो फोकल टिचर हुनुहुन्छ, उहाँ एउटा परामर्शकर्ता हुनुहुन्छ, उहाँले ट्रेनिङ दिनुभएको छ, त्यसले गर्दा धेरै कम भएको छ। यसलाई हामी व्यवस्थित गर्ने प्रक्रियामा छौँ।
ल आजको प्रश्न करिब करिब सकिसकेको छ।
धन्यवाद।
आजको कार्यक्रम कस्तो लाग्यो?
एकदमै रमाइलो
आज हाम्रा प्रश्नहरू के के थिए?
अब बालबालिकालाई कसरी रोकथाम गर्ने, खानेपानी
खानेपानी सम्बन्धी, पढाइ सम्बन्धी।
खानेपानी कहिलेसम्ममा हाम्रो चाहिँ कम्प्लिट हुन्छ, हामीले मजाले खान पाउँछौँ होला त सर? अब
अबको यो भदौभित्रै हामी पानीको एकदम राम्रो व्यवस्था गरिसक्छौँ। हामीले मुहान, निजी मुहान बनाएर इस्टिमेट गरेर अब विद्यालयको आफ्नै मुहान बनाएर त्यो ल्याउँदैछौँ। मुहान पनि 1 किलोमिटर मात्र छ, धेरै टाढा छैन। त्यो भएको कारणले लगभग पाइप हाम्रो त्यहाँ मुहानसम्मै छ, अलिकति इन्टेक बनाएर त्यसलाई सुचारू गर्नु मात्र बाँकी छ। अहिले हामीले प्रयोग गरिरहेको पानी यो समुदायको पानी हो। यो पानी बर्खाको कारणले यो उतै भत्किएको छ, मुहानतिरै भत्किएको छ। यो त 8-9 किलोमिटर टाढाबाट आउँछ। त्यो भत्किएको कारणले गर्दाखेरि हामीलाई अहिले पानीको अभाव भएको हो, नत्र अलिअलि काम चलाउ पानी थियो। भदौभित्र पूर्ण कम्प्लिट हुन्छ।
अनि त्यसपछि अर्को सेनिटरी प्याडको कुरा आएको थियो, हामीले कहिलेसम्म यो सेनिटरी प्याडलाई चाहिँ व्यवस्थापन गर्न सक्छौँ म्याडम?
हामी एक हप्ताभित्रै गर्न सक्छौँ। मेसिन चाहिँ आइसकेको छ, हाम्रो विद्यालयमा पुगिसकेको छ। अब त्यो जडान गर्ने मान्छे मात्रै बोलाउनु बाँकी हो। मेसिन आइसकेको छ, विद्यालयमा पुगिसकेको छ। हामी एक हप्ताभित्रै ढिलोमा एक हप्ताभित्रै त्यो व्यवस्थापन गर्छौँ।
हजुर। अनि अरू के प्रश्न थियो? स्वास्थ्य कर्मीको कुरा, बिरामीको कुरा पनि थियो नि, स्वास्थ्य कर्मीको लागि कहिलेसम्म हुन्छ होला यसको चाहिँ?
स्वास्थ्य कर्मीको लागि त अब हामीले विद्यालयमा मनोपरामर्श कक्ष भनेर पनि राखेका छौँ। केही त हामीले त्यहाँबाट हामीलाई विद्यार्थी भाइ बहिनीहरूलाई मनोपरामर्शद्वारा दिने कुरा त दिइराखेका छौँ। तर विद्यालयमा स्वास्थ्य कर्मी त अघि पनि सरले राख्नुभयो, विद्यालयमा बिरामी भएको अवस्थामा त ल्याउन सकिन्छ, जतिखेर पनि ल्याउँछौँ, तर स्वास्थ्य कर्मी नै विद्यालयमा राखेर सेवा दिन त गाह्रो हो र त्यो हामी नहुने कुरा सकिँदैन र परामर्शद्वारा हामी स्वास्थ्यका उपचारात्मक कुराहरू त गरिराखेका छौँ।
यो परामर्शकर्ता हाम्रो म्याडम हुनुहुन्छ, उहाँले पनि केही कुरा राख्नुहुन्छ।
परामर्श। यो विद्यालयमा बिरामी हुने सङ्ख्या पहिले चाहिँ धेरै थियो। हामी सिएमसी नेपालबाट तालिम लग्यौँ। हामीले अब तेस्रो मोडलसम्म लगेर हामीले रिफ्रेस पनि लग्यौँ। त्यसपछि हाम्रो विद्यालयमा हामीले मानसिक के अरे मनोसामाजिक परामर्श सम्बन्धी हामीले काउन्सिलिङ गरिराखेका छौँ। त्यो काउन्सिलिङ गरिरहँदा धेरै केसहरू कम भएको छ। अहिले त अलिअलि थोरै मात्र देखिया हो। पहिला पहिला त एकजना छात्रालाई भयो भने 10-12 जना पनि भुइँमा एकदम त्यो सर्ने के अरे उनीहरूको भावना सर्ने भएको कारणले त्यस्तो थियो। अहिले चाहिँ न्यून भन्न मिल्छ। यसलाई अब हामीले 70% सुधार गरेका छौँ भन्ने म विश्वास लाग्छ, किनभने म आफै पनि मनोसामाजिक परामर्श फोकल शिक्षक भएको कारणले।
अनि आजको कार्यक्रम कस्तो लाग्यो? राम्रो लाग्यो। यस्तो कार्यक्रम भयो भने के हुन्छ होला?
अब विद्यार्थीको क्षमता अभिवृद्धि हुन्छ।
अरू के हुन्छ होला?
बालबालिकाको व्यक्तित्व विकास,
अब विद्यालय सकारात्मक सोचको विकास,
विद्यालयको सुधार हुन्छ,
हो।
हजुर,
विद्यालयको सुधार।
सकारात्मक सोचको विकास, विद्यालयको व्यवस्थापन पनि हुन्छ।
सकारात्मक सोचको विकास हुन्छ हैन, आफ्नो क्षमता पनि विकास हुन्छ।
विद्यालयको
यसरी हाकाहाकी छलफल गर्दा कस्तो लाग्यो त? सहज लाग्यो? केही डर त लागेन? डर लागेको छैन? छैन। भोलि म्यामले सरले केही भन्नुहुन्छ कि भन्ने लागेको छ कि छैन?
अझै पनि यस्तै अन्तर्क्रिया हजुरसँग गर्न पाऊँ, अझ यस्तै अरू क्रियाकलापहरू पनि हजुरसँग गुनासा राख्न पाऊँ।
कार्यक्रम ल भन्नु
सानो सवालहरू सानो।
हो। यसरी फेरि फेरि पनि अर्कोचोटि हामी चाहिँ कसरी आउँछौँ भनेपछि यो जुन हामीले अहिले कुराहरू गरेका छौँ, छलफलमा कुराहरू उठाएका छौँ, यी कुराहरू चाहिँ कम्प्लिट भयो कि भएनन् भनेर फेरि फलोअपको लागि हामी अर्को महिना या दोस्रो तेस्रो महिनासम्ममा हामी फलोअपमा फेरि यसरी कार्यक्रम लिएर आउने नै छौँ। आज यस छलफलबाट विद्यार्थी भाइ बहिनीहरूलाई कस्तो लाग्यो? एकदम खुसी भएको तरिकाले आफ्नो एक्सप्रेस व्यक्त गर्नु, आफ्नो कुराहरू एकदम आनन्दले राख्नुभयो। आजलाई कार्यक्रम यति नै, बाँकी फेरि भेटौँ है त। ल।